14, 2080 question number 14 पार्सियलमा तल रिक्वायर्ड रेट अफ रिटर्न दिएछ। रिक्वायर्ड रेट अफ रिटर्न कति छ? 12%। एमा चाहिँ जिरो ग्रोथ मोडलको फर्मुला, ग्रोथ रेट छैन, करेन्ट डिभिडेन्ड 14 दिएको छ। भ्यालु अफ स्टक निकाल्ने फर्मुला के अरे? ग्रोथ रेट नदिँदा जिरो ग्रोथ मोडलमा फर्मुला D0 upon KS। यो D0 D1 जे भने पनि एउटै हो, सधैँभरि एउटै हुन्छ डिभिडेन्ड, बढ्ने दरै हुँदैन। त्यही भएर जिरो ग्रोथ मोडलको फर्मुला के अरे? D0 upon KS। यो गर्नुहोस्। बीमा सोधेको छ, हेर्नुहोस् त, एउटा मात्रै ग्रोथ रेट दिएछ, कन्सटेन्ट ग्रोथ मोडल। अब इक्जाममा यो कन्सटेन्ट ग्रोथ मोडल लेख्न पर्दैन, जिरो ग्रोथ मोडल लेख्न पर्दैन, हामीले बुझ्नको लागि योभन्दा अगाडि फर्मुला लेख्यौँ, त्यो फर्मुलालाई यसरी एप्लाई गऱ्यौँ। ल गिभनमा हेर्नुहोस्, करेन्ट the stock paid 8 rupees 8 dividend per share, current dividend यो पर सेयरै हो है, यो सबै माथिको नि पर सेयर हो। D0 कति हो? 8 रुपिस 8। ग्रोथ रेट कति छ? Constant growth rate, constant G कति दिएको छ? 6%। ए ग्रोथ रेट नदिएमा यो फर्मुला एउटै, ग्रोथ रेट दियो भने फेरि के अरे? Value of stock P0, P0 को formula D1 upon KS minus GC, or D1 भनेको के हो? D0 1 plus G मात्रै लेखे पनि हुन्छ। ल कति आउँछ, कति आउँछ हेर्नुहोस् त, D1 upon KS minus GC, D1 भनेको फेरि D0 1 plus GC, C नलेखे नि हुन्छ, जी मात्रै लेखे पनि हुन्छ। 141.33 गर्नुहोस्, 141.33 आउँछ। D0 16, growth rate per ठिक छ, पर इयर कति? G1 growth, G2 growth rate per year 3 G3, अनि कन्सटेन्ट ग्रोथ रेट। पहिलो वर्षको डिभिडेन्ड 10% भनेछ ग्रोथ रेट, दोस्रो वर्षको पनि 10% भनेछ, तेस्रो वर्षको 8% भनेछ, कन्सटेन्ट कति भनेको छ? 6%। ल अब रिक्वायर्ड रेट अफ रिटर्न माथि चाहिँ 12% हो, भ्यालु अफ स्टक P0। सुन्नुहोस् त, पहिला वर्किङ गरौँ कि पहिला यो गरिदिउँ? ठिक छ, पहिला फर्मुलै लेखौँ। ल भ्यालु अफ स्टक P0 को फर्मुला के? सुपर नर्मल 3 वर्षसम्म छ है, त्यही भएर D1 upon 1 plus KS को power 1, D2 upon D3 upon A G1 G2 G3 सम्म आयो नि। अब कन्सटेन्ट P3 upon 3। अब वेयरमा हामीले के निकाल्न पर्यो? D1 D2 D3 र P3 निकाल्न पर्यो, अनि यसमा ल्याएर भ्यालु पुट गर्ने। मैले वेयर यहाँ गर्छु है। ल D1 को फर्मुला के अरे? D0 1 plus G1, D0 कति छ?
16को 10% 1.6, 17.6। D two D one one plus G two. ल कति आउँछ डी टू? 90। अब गर्दै जाने सजिलो छ। 19.36। डी थ्रीको formula D two 08, 8% हो नि त। अब त्यही 10 10 8, 20.9।
0 8।
अब पी थ्रीको फर्मुला के हो? D four upon R. D four भनेको D three one plus GC upon कति छ डी थ्री? कति आउँछ रुपिस? 369 पोइन्ट। यो सबैलाई ल्याएर यहाँ पुट गर्ने, 17.6 डिभाइडेड बाई डाइरेक्ट गरे पनि हुन्छ। कति आउँछ फाइनल?
फाइनल भन्नु 308.9।
308.95। अरू केही सोधेको छ र? ल यसरी यो क्वेसनलाई हामीले क्यालकुलेसन गर्न सक्छौँ।